हजुर।
यसको स्वास्थ्यको एकदमै राज के हो दाइ?
होइन, म त्यस्तो चाहिँ सोचेको छैन। म सबैलाई भन्छु, अब कुनै पनि मुटुको रोगी होस्, कुनै पनि मृगौला रोगी होस्, त्यो मान्छेहरू सक्रिय भएर केही न केही काम गरिराख्नुपर्छ। उनीहरूले औषधि सेवन उनीहरूले जीवनभरि गर्नुपर्छ। जीवनभरि गरी औषधि पनि खाएको हुनाले उनीहरूले खाना चाहिँ एकदम खानामा खानपिन र आहारमा अरू अनुशासित भएर पनि गर्नुभयो भने उहाँहरूको जीवन चाहिँ लामो हुन्छ। अनि उहाँहरूले चाहिँ के गर्नुपर्छ भने हिँडडुल चाहिँ गरिरहनुपर्छ। अनि सकिन्छ भने हलुका, अझ राम्रो त योगाको हलुका एक्सर्साइजहरू, अहिले योगा आएको छ, हरेक ठाउँमा छ, त्यो योगा हलुकासँग गर्नुभयो भने उहाँहरूको जीवन दीर्घ जीवन लामो आयु हुन्छ। त्यो फर्कै खाँदैन, ग्यारेन्टी छ त्यो चाहिँ म भन्छु, त्यो गऱ्यो भने चाहिँ। किन भन्दाखेरि मैले मुटुको रोगी भएर पनि धेरै वर्ष भइसकेपछि नि मैले एभरेस्टबाट म दौडिन्छु भनेर जान्छु, एभरेस्टमै पुग्छु होइन, एभरेस्ट बेस क्याम्प पुग्छु म, तपाईँको काला पत्थरमाथि चढ्छु, एक दिनमा दुईचोटि तिनचोटिसम्म चढेँ, अन्नपूर्णबाट दौडेर आउँछु भन्दाखेरि मानिसले यस्तो मान्छे पनि उमेर भइसक्यो मान्छे, यस्तो रोगी मान्छेहरू होइन, त्यो सक्रिय भएर त हो नि।
खानेकुरामा कति ध्यान दिनुपर्छ?
खानपिनमा एकदम ध्यान दिनुपर्छ, एकदम चाहिँ नि खानपिनमा चाहिँ नि आफ्नो शरीर हेरेर एकदम ध्यान दिनुपर्छ। तपाईँको चाहिँ नि जस्तो मुटुको रोगीहरू, तपाईँको मृग रोगीहरूले त सकेसम्म खायो भने त्यही व्हाइट मिटहरू मात्रै, सेतो मासुहरू बनाउनुमा माछा त्यो पनि धेरै खानु हुँदैन, 100 ग्रामहरू, त्यो पनि हप्तामा तिनचोटि मात्रै। जस्तो अब मुटुको रोगीहरू पनि त्यस्तै हो, सबभन्दा राम्रो त माछै हो। नेपालमा त अझ गाह्रो छ हाम्रो यहाँ माछा पाउन। सकेसम्म जिउँदो माछा लिएर आएर, अब भनौँ न जिउँदो माछा लिएर आएर त्यसलाई चाहिँ कसरी गर्ने हो त्यो किसिमले खानुभयो भने साह्रै राम्रो हुन्छ। स्वास्थ्य नै सबभन्दा ठुलो धन हो। स्वास्थ्य भए भने केही पनि हुँदैन, स्वास्थ्य नै सबभन्दा राम्रो कुरा हो।
खेल जीवनले दाइलाई दिएको सबैभन्दा ठुलो चिज के हो जस्तो लाग्छ?